स्वागत छ।
स्वागत छ।
स्वागत छ कसरी भन्नुहुन्छ। अनि आज पनि बुढाबुढी, आज चाहिँ बुढाबुढी कोदोको ढिँडोको साथमा आएछौँ है।
आज चाहिँ ढेँडो पहाड पहाड
ढिँडो, तर मैले चाहिँ यो चाहिँ यस्तो टाइपले के खाना राखेको जस्तै राखेको छु है। बुढालाई चाहिँ यसरी मन पर्दैन अरे, अनि मैले मात्रै राखेको छु।
पहाड छ आज, पहाड ढेँडोको
तपाईँको देखाउनु त कस्तो धेरै छ, उचाल देखाउनु त, दुईजनाले यसरी देखाउँ।
पहाड छ पहाड।
अनि
आज दिने दरो छिट्टो टाइममा जान्छ आज त।
बुढाबुढी अब
अनि अचार स्पेसल गोलभेडाको, अनि चिकन, यो चाहिँ यो लोकल हो, यो चाहिँ लोकलको यो चिकन सुप।
खाँदैछ। ल भन्नु त तपाईँ भन्नु,
आज चाहिँ म बोल्ने हो, आज मेरो फेभरेट हो नि यो चाहिँ स्पेसल चिकन डायमन्ड रे।
उचाल देखाउनु न,
अब हामी त पहिला पहिला पुच्छर भन्थ्यो, अहिले त चिकन डायमन्ड रे। म आफैले बनाएको यो चाहिँ पिरो एकदम मिठो स्पाइसी टाइपको बनाएको छु, मिठो।
अलि माथि उचाल्नु, क्यामेराले देख्ने, अलि अगाडि लाउनु न,
अनि विथ ग्रिन चिली,
माथि देखाउनु न, तल भयो क्या यसरी।
हरियो खुर्सानी अनि लेमन। यो चाहिँ लेमन चाहिँ चिल्लो चिल्लो हुन्छ, पछि काट्नु होला। म पानी चाहिँ राख्दिनँ, पानी चाहिँ बुढी मात्र खाने हो।
मैले पानी साथमा आएको छु है, साथमा आएको छौँ पानीको।
ल है त हजुर, सुरु गरेँ हामी त सुरु गर्ने। खै सुप खै त त्यो पन्यौहरू
ल हेरिदिनु होला, हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद हृदयदेखि नै है भन्दै सुरु गऱ्यौँ। यहाँ
मलाई सुप चाहिँ तिमीले सर्भ गरिदेऊ है।
हुन्छ, अचारको लागि अचार खुर्सानी खुर्सानी छ अचारमा,
अचार, ए मलाई त सुप भन्दै अचारै खान्छु। अचार चाहिँ म आफै हाल्ने हो, यसरी झप्प झप्प दिने हो,
खुर्सानी खुर्सानी छ। यो चाहिँ आज लोकल सुप बनाएको, लोकल चिकनको।
झप्प दिने हो, यसरी यसो मिलाएर खाने।
कति राख्दिउँ, कति राखिदिउँ?
हैट हैट यहाँ हाल्नु,
तपाईँले जस्तै म पनि दुईवटा औँला चलाउनु थालेँ के।
हैट।
हामी त धेरै सुध्रिरहेको छौँ, आफ्नो भिडियो हेर्दै आफै सुधार्दै
ल ल ल नहाल न मलाई त्यो, म त ऊ डायमन्ड खाने, चिकन डायमन्ड।
हो। सुप मात्रै हाल्ने?
ल भयो, ठिक छ ठिक छ ठिक छ, भएन हाल, तिमीले नै हाल।
चुयो क्या हो? छैन है चुयो त।
आफूलाई भोक लागिसक्यो यहाँ, यस्तो ढिलो भइसक्यो।
खानु खानु पाउनु पाउनु, तर जसले खाएँ नभनिकन खानुहुन्छ। बिचरा मेरो बुढो गाह्रो छ।
ढिँडो पाक्ला पुर पालेर सिधाइदिइहाल्नुपर्छ क्या, जहिले उठ्न हतार भयो भन्छ नि।
दामी छ नि ग्रेभी रस झोल। ल अलिकति अचार लिन्छु है म, त्यो हात हुँदो रहेछ क्या, हात यस्तो लामो लामो क्यामेरामा नराम्रो देख्ने।
ल हजुर लिएँ, हजुरहरू पनि लिएर रमाइलो गर्नु होला, मिठो मिठै खानु होला, मिठो बनाएर खाएर हामीलाई पनि देखाउनु है हजुर, हामी पनि हेरिदिन्छु, हजुरहरू पनि हेरिदिनु होला, मिठो राम्रो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हेरेर हामी पनि सब्सक्राइब गरिदिन्छु। ल लिएँ हजुर, जस
हेरिदिनु होला है हजुर हो साथीहरू, हेरिदिनु होला भन्दै खाना लिएँ है।
मिठो मिठो
हस् त लिएँ है त हजुर हो। मिठो
सोलिड। यो ढिँडो खाएपछि मासु खान नै भ्याउँदैन, फेरि आफूले टाइमै पाउँदैन।
ढिँडो दामी हाल्दैछु नि मैले।
पहाड छ पहाड।
बोलमा यसो राख्यो भने त थोरै हुन्छ अरे, तर फेभरेट ढिँडो।
यो चाहिँ बाहिरको खुर्सानी टक्क, यो चाहिँ अचारको खुर्सानी। हट्ट अचारको खुर्सानीमा चाहिँ हल्का पोलेको, यो चाहिँ नपोलेको, पोलेको खुर्सानी खाउँ है अलिकति।
अस्ति जस्तो आँसु निस्केला नि फेरि।
दामी। यो चाहिँ पोलेको। मिठो।
मिठो।
यो चाहिँ डायमन्डको खुर्सानी, सोलिड स्पाइसी, दामी।
मार्फा भाइले पनि, मार्फा भ्लग भाइले नि खतरा मिठो भन्नुहुन्छ है, मिठो गरी खानुहुन्छ खाना पनि। उहाँलाई पनि सब्सक्राइब गरेर साथी सपोर्ट गरिदिनु होला, उहाँ पनि सपोर्टिभ मान्छे हो, एकदम सपोर्ट गर्नुहुन्छ है।
पनि कति धेरै साथीहरू भइसक्नु भएको छ विदेशबाट, कमेन्ट गर्नुहुन्छ है, वाच गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, तर के गर्नु नेपाली बुझ्नुहुन्न उहाँहरूले, उहाँहरूको भाषा हामीले बुझ्दैनौँ है।
मिठो। अब एउटा चिकन डायमन्ड हाने है मैले। औ हेर्नु यहाँ कत्रो।
यो लोकलमा चाहिँ मैले 2 सिटी सही लगाइदिएँ। घरमा सबैलाई साह्रो भयो साह्रो भयो भन्छ नि,
यस्तो लोकल खाने जमाना गयो मेरो दाँत त अब यस्तै खानु पर्यो। डायमन्ड
आज सिटी लगाइदिएको नरम भएको छ। अब त भिडियो बनाउने बानीले होला, अब आज ढिलोको भयो, अब के को बनाउने होला भन्ने जस्तो हुने रहेछ, अब के को मुकबाङ गर्ने होला भन्ने जस्तो हुने रहेछ, बानी भयो। डायमन्ड एउटा खानु पऱ्यो,
सोलिड राइट
चिकन डायमन्ड।
दिने हो मिठो।
ढिलो भएर खुसी हुनुभएको छ। सरी चोखो त खाना लिएर मुखमा राखेर नबोल्नु भन्छ, बिर्सिहाल्छ।
यो स्पाइसी, यो डायमन्डको स्पाइसीसँग पनि खाइदिउँ न। दामी छ ग्रेभी बनाएको मैले, यो अलग्गै
यतापट्टि म राखिदिन्छु, खै ल्याउनु त,
दामी ग्रेभी छ यहाँ।
ल्याउनु त, म राखिदिन्छु, म राखिदिउँ, तपाईँले देख्नु भएन जस्तो छ कि यतापट्टि।
भयो धेरै पकाउनु। हाट सोलिड ग्रेभीसँग यो। ओ my God मिठो मिठो। फेरि एउटा डायमन्ड हान्नु है। राइट दामी छ डायमन्ड, डायमन्ड दिने।
मिठो खतरा डायमन्ड खायो त है, लियो त म पनि खाइहेर्नु पऱ्यो।
सोलिड भएछ।
हो चम्चा नि लिनुभयो र
लोकल मासु त खानै भएन।
खानु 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 न, मिठो भएको छ है लोकल पनि।
चपाउनै अल्छी लाग्ने।
यस्तो सिटी लाउँदा नि के चपाउन अल्छी लाग्यो होला नि, साह्रो भयो भनेर झन् सिटी लगाइलाई बनाइदिएँ। यो डायमन्ड चाहिँ बुढोले बनाउनु भयो, यो लोकल चाहिँ मैले बनाएँ। ढिलो त खतरा खायो त।
आठ
रस राखिदिउँ,
हाल हाल बस नराख्ने, मासु नराख्ने।
मासु राखिदिउँ, चिकन डायमन्ड नै बाँकी छ अलिकति हल्का पानी
हाल ए बा यो प्याज र छापिआएको छ बढी यसमा।
सबले खायो।
यो चाहिँ यसरी कप हो।
म
चपाउन अल्छी गर्छ भनेर बुढीले मासु मासु हाल्दैछ, फल मासु मासु।
फल मासु त मिठो हुँदैन, हड्डी भएको मासु मिठो है मासु त। मलाई पनि खुर्सानी होइन अचार थोरै राखिदिनु त।
तिमीलाई त ल जस्तो बनाएको त्यस्तै आयो।
भयो। यो अलिकति बोक्राहरू नपाक्ने क्या।
यो अर्को खालको यो
भयो भयो,
खुर्सानी धेरै खायो नखाने,
खुर्सानी नखाने।
यता हेरेर खुर्सानी उतै।
यसमा नि खुर्सानी, यसमा नि खुर्सानी, अनि अलग्गै खुर्सानी।
मिठो
दामी भएछ।
अरूलाई नभन्नु। दामी भएछ, राम्रो कमेन्टहरू गरिदिनु है हजुरहरूले पनि।
जहिले राम्रो कमेन्ट गर्नुहुन्छ, जहिले वाउ भन्नुहुन्छ, जस्तो भिडियो भए पनि न। अब के कति कुराहरू मिलेको हुँदैन, तैपनि कति माया गरेर सपोर्ट गर्नुहुन्छ, वाउ भन्नुहुन्छ, कस्तो खुसी लाग्छ है।
म चाहिँ दिने हो, खुर्सानी नै दिने हो।
यति साथ सपोर्ट नभएको भए त म मुकबाङ भिडियोमा लाग्नै थिएन होला, त्यो सोच पनि थिएन।
के छ
रहर चाहिँ हो।
शुद्ध फलमासु रहेछ त, दिने हो मासु पनि।
कुनै दिन भ्लगर भएर हिँड्ने चाहिँ खतरा इच्छा थियो, तर फुडी भएर यसरी मुकबाङ गरौँला भन्ने चाहिँ अलिक सोचेको थिएन। यति धेरै माया गरिदिनु भयो है। त्यसमा बुढोले पनि धेरै साथ दिनुभएको छ मलाई। एक्लै त मैले सक्दिनँ पनि हो थियो होला। बुढोले धेरै साथ दिनुभएको छ, धन्यवाद।
मेरो एकजना दाइले हेरिरहनुहुन्छ, नाम दिउँ, नान दाइ मिठो च्याक्ला र दही खाएको मिठो लाग्यो भन्नु भएन, मिठो मिठो। आज त ए गरिबसित खाइयो ढेँडो।
सधैँ हेरिदिनुहुन्छ, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइलाई।
एट ल दाइलाई पनि धेरै धेरै धन्यवाद है बुहारीले।
हेरिदिनु भयो भने खुसी लाग्छ। अझ कमेन्ट पनि गर्नुहोस् न, कमेन्ट गऱ्यो भने झन् धेरै खुसी लाग्छ, ओहो हेरिदिनु भएछ भनेर। हुनु त फेसबुकबाट हेर्नुहुन्छ होला, त्यसमा चाहिँ फेरि अलिक मिल्दैन लाइक कमेन्टहरू गर्न, युट्युबमै जानुपर्ने हुन्छ। मिठो खायो।
साथीहरू नर्समा है, म त दिएँ थालै उचालेर चोल
अब दिने त्यसरी। अनि डायमन्ड खाने एक पिस खानु, कति पिस खानुभयो?
होइन
अब बुढाबुढी नै यस्तो खानु पऱ्यो।
3 पिस। ल एउटा खुर्सानी खान सकिनँ।
अनि एउटा कुरा साथीहरू, सब्सक्राइब नगर्नु होला, गर्नु मन लाग्दैन भने गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। कस्तो सब्सक्राइब गर्दा चाहिँ है भने जस्तो हुन्छ। अनि अनसब्सक्राइब गरेपछि फेरि मन खिन्न हुने रहेछ है। मन पऱ्यो भने अनसब्सक्राइब नगरिदिनुहोस् होला, के अरे सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला है। बरु तपाईँहरूको पनि अब त्यस्तो थाहा हुँदैन नि त, त्यही भएर थाहा भयो भने त म सब्सक्राइब गरेर भिडियो वाच गरेर कमेन्ट गरिदिइहाल्छु। कति थाहा हुँदैन, बरु यो मेरो पनि भिडियो हेरिदिनुहोस् होला अनि कमेन्ट छोडिदिनुहोस् होला। अनि म तपाईँको भिडियोमा आएर कमेन्ट गर्छु, सब्सक्राइब गर्छु, फुल वाच गरिदिन्छु है। यो चाहिँ अब यस्तो भन्यो भनेर चाहिँ नरिसाउनु होला, मेरो मनको कुरा भनेको। अब
सब्सक्राइब गरेर अनसब्सक्राइब नहोस् भन्ने कुरा।
अब हिजो 94 थियो, वा अब 500 पुग्नु लाग्यो भने कति खुसी भएको थियो त। एकछिनपछि चाहिँ 88 पुगिरह्यो अनि कस्तो मन खिन्न भइरह्यो क्या। यस्तो त कतिचोटि भएछ हुन त।
ल
अब 500 पुग्नु लाग्यो, अब हाफ मोनिटाइज हुन लाग्यो है। अनि धेरै खुसी लागेछ। अनि त्यसमा सब्सक्राइब गर्नुभयो हुने, मेरो भिडियो हेर्नुहुने, लाइक कमेन्ट गरिदिनु हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
यता चाहिँ बोले बोले म चाहिँ दिउँ एउटा फेरि। लु एउटा फेरि डायमन्ड आयो नि, एउटा मिठो डायमन्ड आयो फेरि साथीहरूलाई। यता दिइदिएको भयो त्यहाँ।
कागती खानु पऱ्यो, खानु खानु फेभरेट डायमन्ड। माइली छोरी र मेरो बुढोको त फेभरेट हो, मलाई पनि ठिकै ठिकै लाग्थ्यो। आज म 2 पिस खाएँ, थोरै चाहिँ खान्थेँ आधा। अब त यहाँ किन्ने त्यो पसलको भाइले पनि थाहा भइसकेको थियो, दुईवटा डायमन्ड हान्यो होला है भाउजू भन्नुहुन्छ क्या मासु किन्न जाँदा। मिठो। ल साथीहरू,
पिरो आज त तालुबाट पसिना आयो।
बिचरा गर्मी जाडोमा त कस्तो पसिना आउँछ, गर्मीमा त के हालत हुन्छ है बुढोलाई।
ल उठ।
खुवाउनु नै एकछिन, खालि उठ्यो भनेर हतार गर्ने क्या, बाई नै भनेको छैन।
ए सरी,
ल साथीहरू, भिडियो पनि के कस्तो भयो है, सबै खाइसक्यौँ है। अब यो अलिकति चिकन रह्यो, अनि यो चिकन यो के अरे चिकन डायमन्ड 2 पिस रह्यो, कति आधा किलोमा, आधा किलो लिएर बनाएको दुई पिस रह्यो है।
ढिलो त डायमन्ड दुई पिस।
अनि यो अलिकति अचार खुर्सानीहरू रह्यो। अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद गरिदिनु होला।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है भन्दै बिदा लिन्छौँ। नमस्ते, bye bye, take care, see you.
नमस्ते बाबा, see you soon.